आज म नागरिकता सम्बन्धी प्रावधान के के छन् त, नेपालको संविधानमा व्याख्या भएका नेपाली नागरिकता कसरी प्राप्त गर्न सकिन्छ, नागरिकता प्राप्त गर्ने विधि र त्यसका प्रावधानहरूको बारेमा छलफल गर्न गइरहेको छु। आजको विषय अन्तर्गत म विषय प्रवेश गर्न चाहन्छु। कुनै पनि नेपाली नागरिक नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नहुने भन्ने कुरा उल्लेख गरिएको छ। प्रादेशिक पहिचानसहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिनेछ। फेरि यसलाई म दोहोऱ्याउँछु। प्रादेशिक पहिचानसहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका व्यक्ति नेपालको नागरिक हुनेछन्। वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिको निजको बाबु वा आमाको नाममा लैङ्गिक पहिचानसहितको नागरिकताको प्रमाणपत्र पाउने अधिकार हुन्छ, अधिकार छ। नागरिकताको परिचय खुल्ने गरी अभिलेख राख्नुपर्ने हुन्छ, राखिन्छ। नेपालको नागरिकता पाउने कसरी प्राप्त हुन्छ त, त्यसको बारेमा पनि हेरौँ। संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको नागरिकता प्राप्त गरेका व्यक्ति स्वत नागरिक हुन्छन्। वंशज हुँदा कुनै व्यक्तिको बाबु, आमा, छोरा अथवा यसलाई यसरी बुझौँ, जन्म हुँदा कुनै व्यक्तिको बाबु वा आमा नेपालको नागरिक रहेको अवस्थामा त्यस्तो व्यक्ति संविधानको प्रारम्भ हुनुभन्दा अघि बाबु आमा दुवैले जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गरेका सन्तान र बालिग भएपछि नागरिकता प्राप्त गर्ने कुरा। त्यस्तै गरेर नेपालभित्र फेला परेका पैतृक र मातृक ठेगाना नभएको नाबालक शिशुको बाबुआमा फेला नपरेसम्म ऊ नेपाली नागरिक। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको बाबुको पहिचान हुन नसकेको व्यक्ति तर बाबु विदेशी नागरिक ठहरेमा सँगै कानुन बमोजिम अङ्गीकृत नागरिकता परिणत हुने भन्ने कुरा उल्लेख छ। विदेशी नागरिकसँग बिहा गरेकी नेपाली महिला नागरिकताबाट जन्मिएको निज नेपालमै स्थायी बसोबास गरी निजको विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको र नागरिकता प्राप्त गर्दाका बखत निजका आमा बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालको जन्मिएको त्यस्तो व्यक्तिको नागरिकता। यी चाहिँ वंशजका आधारमा पाउने कुरा हो। अब अर्को छ अङ्गीकृत नागरिकता। विदेशी, यसलाई क र ख गरेर विभाजन गरेको छ। विदेशी नागरिकले सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भनेर कमा व्यवस्था गरिएको छ। यसलाई म तपाईँहरूसँग सेयर गर्छु। विदेशी नागरिकले सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भन्ने कुरा लेखेको छ। अर्को खमा चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको कुरा छ। नेपालको नागरिकसँग वैवाहिक सम्बन्ध कायम रहेकी विदेशी महिलाले सङ्घीय कानुन बमोजिम, विदेशी नागरिकसँग बिहा गरेकी नेपाली नागरिकताबाट जन्मिएको नेपालमै स्थायी बसोबास गरेको र विदेशी नागरिकता प्राप्त नगरेको व्यक्तिले सङ्घीय कानुन अनुसार नागरिकता पाउने भन्ने कुरा छ। तर भन्ने शब्द छ। नागरिकता प्राप्त गर्दा बखत आमा बाबु दुवै नेपाली नागरिक रहेमा वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्नेछ भन्ने कुरा छ। अब अर्को समानार्थ नागरिकता, सँगै कानुन बमोजिम समानार्थ नागरिकता प्रदान गर्न सकिनेछ भन्ने कुरा छ। गैर आवासीय नेपाली नागरिक, अर्को छ गैर आवासीय नेपाली नागरिक विदेशी मुलुकको नागरिकता प्राप्त गरेको, सार्क बाहेकको मुलुकमा बसोबास गरेको साबिक वंशज वा वंशजको आधारमा निज र निजका बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रहेपछि विदेशी नागरिकता प्राप्त गरेको व्यक्ति भन्ने कुरा उल्लेख छ। अर्को सङ्घीय कानुन बमोजिम आर्थिक र सामाजिक सांस्कृतिक अधिकार उपयोग गर्न पाउने अधिकारसँग जोडिन्छ। अब अर्को चाहिँ अर्को पनि एउटा व्यवस्था छ। नेपालमा गाभिएको क्षेत्रमा बसोबास गर्ने व्यक्तिको नागरिकता, नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिकता पाउने अधिकार छ भनेर छ। यसरी नागरिकताको यो व्यवस्था हुँदाखेरि नागरिक अध्यादेशमा आएका विरोधका कुराहरू छन्। त्यो कहाँ कहाँको हो भन्दाखेरि यो वंशजको नागरिकता पाउँदाखेरि संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नागरिकता पाएका व्यक्ति का सन्तानले वंशजको आधारमा नागरिकता पाउने, जन्म हुँदा कुनै व्यक्ति बाबु वा आमा नेपाली नागरिक रहेको अवस्थामा त्यस्ता व्यक्तिले नेपाली नागरिकता पाउने, संविधान प्रारम्भ हुँदा अघिका बाबुआमा दुवै जन्मेको आधारमा नागरिकता प्राप्त गरेको सन्तान बालिग भएपछि नागरिकता पाउने, यी कुरामा र अङ्गीकृत नागरिकताको सवालमा चाहिँ अध्यादेशमा ज्यादै बहस भएछ। सर्वोच्चले चाहिँ नागरिकता जस्तो विषय एउटा अध्यादेशबाट ल्याउनु हुँदैन, यसलाई व्यापक गर्नुपर्छ र नागरिकता एकचोटि दिएर मात्रै त्यसलाई हुँदैन, यो त सधैँ सधैँलाई जान्नुपर्ने, सधैँ सधैँ प्रयोग गर्नुपर्ने र सधैँ सधैँ नागरिकताको इस्यु आउन दिनु हुँदैन। त्यसैले यसलाई अझै परिपक्व शैलीमा नागरिकता चाहिँ कानुन ल्याउनुपर्छ भन्ने कुरा चाहिँ छ। संविधानको मर्म मुताबिक हेर्दा चाहिँ नागरिकता सम्बन्धी नेपाललाई माया गर्ने, नेपालमै बसोबास गर्ने नेपाली सन्तान, नेपाली सन्तानका सन्तानहरू, नेपाली सन्तानका वंशजका आधारमा भएका नागरिकताधारीका सन्तानहरू जसले नेपाललाई माया गर्नुहुन्छ र नेपाललाई सुरक्षा, नेपाललाई धनी बनाउन चाहनुहुन्छ उहाँहरूलाई र विदेशी जो विदेश नेपाली भएर विदेशी गएका छन्, उनीहरूलाई विदेशमा बसेका छन्, उनीहरूलाई नेपालमा एनआरएन नागरिकता दिनेको कुरा पनि उल्लेख छ। त्यस्तै गरेर आमा बाबु पत्ता लागेन, आमाबाट जन्मेका बच्चाहरूलाई नागरिकता दिने कुराको सवाल छ। यसमा केही विवादहरू, केही डुप्लिकेसनहरू, केही नागरिकता सम्बन्धी केही कपटी ग्यामहरू भएको भन्ने आशंका भएको कारणले र त्यस्ता केही देखिएको बाँडेको नागरिकता बाँडेको चाहिँ ज्यादै चर्चा भएको छ र त्यो कारणले नागरिकता जस्तो विषयमा नागरिकता संविधानमै उल्लेख गरेका विषयहरू काहीँ त्रुटिपूर्ण अथवा काहीँ कमजोरीयुक्त छ भन्ने आशंका चाहिँ देखिन्छ। त्यसकारणले नागरिकता सम्बन्धी इस्यु सामान्य इस्यु नभएर यो ज्यादै संवेदनशील, ज्यादै बुझ्नुपर्ने, ज्यादै गम्भीर विषय भएको जस्तो देखिन्छ। त्यसकारणले नागरिकता सम्बन्धीको कानुन अध्यादेशबाट आउने कुराको कुरा चाहिँ सर्वोच्च अदालतले फिर्ता गरिसकेको छ र यो अङ्गीकृत नागरिकता र वंशज अधिकारको नागरिकता चाहिँ विशेष गरेर त्यसका प्रावधानहरू, संविधानमा लेखिएका प्रावधानहरू कमजोरीको कता न कता कमजोरीको आभास भएको प्रतीत हुन्छ। त्यसकारणले यसलाई सच्याएर नागरिक जो रियल नेपाली छ, जसले नागरिकता प्राप्त गर्नुपर्नेछ, उनीहरू रोकिएका छन्, उनीहरूलाई नागरिकता दिनुपर्छ। जो डुप्लिकेटिङ गलत किसिमले नागरिकता प्राप्त गर्न खोज्नुहुन्छ उहाँहरूलाई रोक्ने खालको किसिमको कानुनी पद्धति ल्याउनुपर्छ र नेपाल सरकारले एउटा काम गर्नुपर्ने हुन्छ जुन चाहिँ समानार्थ नागरिक, यदि नेपाललाई साँच्चै माया गर्ने र नेपालको भलो चिताउने मानिसहरू छन् भने राज्यले त्यसलाई एउटा निर्णय गरेर समानार्थ नागरिकता दिएर उसलाई सम्मान गर्दा पनि त सकिन्छ नि। उसका अनि अङ्गीकृत नागरिकताको यसको स्टेपहरूको बारेमा अलिकति चाहिँ कति वर्षसम्म चाहिँ अङ्गीकृत नागरिकताले एउटा निश्चित पोस्टहरू नजाने भन्ने किसिमको बनाउन सकिन्छ, अथवा सन्तानले नागरिकता पाइसकेपछि मात्रै आमा अङ्गीकृत नागरिकताको आमाले नागरिकता पाउने अथवा कुनै त्यस्तो 7 दिन अथवा 7 वर्ष, 7 दिन होइन 7 वर्ष, 15 वर्ष, 10 वर्ष अथवा कुनै एउटा टाइम पिरियड बनाएर पनि नागरिकताको प्रक्रिया गर्न सकिन्छ। अब यतिको मान्छेले अब चाहिँ नेपाललाई माया गर्छ, यसलाई हानि गर्दैन भन्ने खालको एउटा वातावरण तयार गरेर कुनै न कुनै त्यसका जेन्युन कार्यविधि र व्यावहारिक कार्यविधि ल्याएर नागरिकता निडी व्यक्तिलाई जो चाहिँ नागरिकता चाहिने छ, नेपालका नागरिक हुन् अथवा नेपालमा बसेर जन्मिसकेका छन्, उनीहरू बाबुआमा नेपाली नागरिक छन्, उनीहरूलाई नागरिकता दिन नितान्त आवश्यक देखिन्छ।